हुन त आज तपाईँहरूले जुन कुराहरू निकाल्नु भयो नि, त्यो कुराको लागि चाहिँ अलिकति राम्रैसँग सोच्नुपर्छ क्या तपाईँहरूले र हामीले पनि। भ्रष्टाचार भनेको नि कुनै सीमामा रहँदैन, पैसाको लेनदेन मात्र भ्रष्टाचार होइन, यो पुरुष र महिलाले मात्र गर्ने, पदमा भएकोले मात्र गर्ने, पदमा नभएकोले नगर्ने भन्ने कुरा होइन। तपाईँहरूले अघि नै भन्नुभयो बालुवा चोरी गर्यो, कसले चोरी गर्यो, जनताले चोरी गर्यो, त्यो जनता पनि भ्रष्टाचारी भइहाले। भ्रष्टाचारी सबै हुन्छ, जसले भ्रष्ट काम गर्छ त्यो सबै भ्रष्टाचारी हो, पदमा हुनेले मात्र गर्छ भन्ने होइन नि त, होइन। त्यस कारणले अझ भन्ने हो भने त महिलाहरू जहाँ भिक्टिम हुन्छ, हरेक कुराको इफेक्ट चाहिँ महिलाहरूमा परेको हुन्छ र त्यो महिलाहरू चेतना र जागृत भएको खण्डमा देशमा भ्रष्टाचार उन्मुक्ति देशले चाहिँ भ्रष्टाचारबाट उन्मुक्ति पाउँछ भन्ने मलाई लाग्छ। यहाँ महिलाहरू नै चेतना नभएको हुनाले नै यो बढेको कि जस्तो लाग्छ कि, किनभने फेसन गर्ने, तडक भडक गर्ने यो सबै अहिले बढिरहेको छ। महिला मुक्ति र आन्दोलन र भ्रष्टाचार विरुद्धको अभियानमा भन्ने हो भने महिलाहरूले को अधिकार भनेको हामीले मागेको त सरकारसँग पुरुष सरहको अधिकार मागेको हो कि, तडक भडक गर्ने अधिकार मागेको होइन। सबै आएर आरक्षणमा बस्ने होइन, काम गरेर सिक्नु पर्यो भन्ने कुरा हो। अघि आयो जस्तो कि मैले पहिले नै विनोदजीलाई भने यो कार्यक्रम त गर्नै नपर्ने कार्यक्रम, किनभने हामीले पहिले राजाको काम कहिले जाला घाम भन्थ्यौँ, राजाको लागि काम गरेको भन्थ्यौँ सरकारी अफिसरहरू पनि सबैले। अहिले त जनताले चुनिएर गएर जनताले भोट हालेर जनता नै प्रमुख कार्यकारीमा बसेर जनताको लागि नै काम गर्ने आइसकेपछि यो गणतन्त्रमा अहिलेसम्म पनि कुन कुन लक्षित वर्गको लागि के के काम गर्नुपर्छ भन्ने के भइरहेछ, उनीहरूको के गुनासो छ भनेर गणतन्त्र आएको यत्रो वर्षपछि पनि हामी यो विषयमा बहस गर्ने मलाई साह्रै दुःख लागेको छ। किनभने सबै जनताहरूले, जनप्रतिनिधिहरूले लक्षित वर्गलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, छरछिमेकलाई के गर्नुपर्छ भन्ने सबैलाई थाहा छ। तर भएन, किन भन्दा यो वडा अध्यक्षज्यूले भन्नुभयो यस्तो लामो प्रोसेस भनेर, उहाँहरू पनि प्रशासनिक नसिकिकन आउनुभएकोले सायद गाह्रो पनि भयो होला, कतिपय कुरा नजानेको होला, कतिपय कुरा चाहिँ चुनावमा प्रतिबद्धता दिएर आएपछि सबै काम गरौँ जस्तो लाग्छ होला। तर सरकारी प्रोसेस त प्रोसेस हो नि त, हिसाब किताब सबै राख्नै पर्ने हुन्छ होइन। अघि उहाँले भन्न बिर्सनु भयो, महालेखा परीक्षकले बेरुजु उठाउँछ भनेर त भन्नु नै भएन है, त्यो पनि बाँकी छ। अख्तियार मात्र होइन, महालेखा परीक्षकको बेरुजु पनि बाँकी छ। धेरैजसो बेरुजु चाहिँ अब थाहा नपाएरै भएर भएको हुन्छ, कतिपय चाहिँ प्रोसेसमा नगइसकेपछि बेरुजु उठाएको हुन्छ, पेसी लगिदिन्छ आफ्नो मान्छे भनेर फर्सट हुँदैन, त्यो पनि बेरुजु जान्छ। यी कुराहरू त बाँकी नै छ। तर अहिले आएर हामीले के सोच्नु पर्यो भने आफ्नो खुट्टामा उभिनुपर्छ। म जापान जाँदाखेरि त्यहाँ हिरोसिमा नागासाकीमा बम पड्काइसकेपछि अहिले त्यत्रो वर्ष भइसक्यो दोस्रो विश्वयुद्धपछि, अहिले पनि यति अपाङ्ग र मेन्टल रिटार्डेड मान्छेहरू छ, उनीहरूको कति कति क्याम्प छ है। हामी जाँदाखेरि हामीले भन्थ्यौँ धर्म र पाप यहीँ रहेछ भनेर, यति रुन मन लाग्यो मलाई। तर त्यस्तो अपाङ्गहरू, त्यो मेन्टल रिटार्डेडहरू, उनीहरू सबैलाई पनि हाउस बनाएर त्यहाँभित्र काम गर्न दिइरहेको हुन्छ। उनीहरूले जस्तो हात चल्छ त्यो किसिमको तान बुन्ने त्यस्तो त्यस्तो गरिरहेको हुन्छ के, तर उनीहरूलाई सिधै त्यहाँ चुप लाएर बसेर सिधै खाना चाहिँ दिइरहेको छैन। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो नेपालीहरूको मानसिकता परिवर्तन कस्तो गर्नुपर्छ भने मसँग पैसा छ, मैले काम नगरिकन बसेपछि अनि बल्ल म धनी भएँ, म समाजमा मान्यवर भएँ, होइन। त्यो जापानमा 92 वर्षको वृद्ध महिलालाई पनि किनमेल गर्न जाँदा म हेल्प गर्छु भनेर रिसाउँछ, उसलाई चाहिँ हेप्यो भनेर सोध्छ कि। हामी कहाँ चाहिँ पाएसम्म सबैलाई बकाउने ओर्ने सबै गर्ने भए हुन्छ। त्यो मानसिकताबाट हामी उठ्नु पर्यो। त्यस कारणले अब तपाईँहरूले सोच्नु पर्यो हरेक ठाउँमा हुँदाखेरि आय आर्जन कसरी गर्ने, त्यहाँ यिनीहरूलाई कसरी माथि पुर्याउने। जस्तो मेन्टल रिटार्डेड छ भने हाम्रो शेषपछि उसले कसरी जीविकोपार्जन गर्छ त्यतातिर जानु पर्यो। आमा बाउ हुन्जेलसम्म त ल आमा बाउले पाल्छ, त्यसपछि कसरी गर्ने त? अब सार्वजनिक सेवा लिन आउँदाखेरि उहाँहरूलाई त स्पेसल ट्रिट गर्नुपर्ने हो नि त, त्यो त मानवीय स्वभाव हो, भनिरहनु पर्ने कुरै होइन। कोही वृद्ध आयो, कोही गर्भवती महिला आयो, कोही अपाङ्ग भएको मानिस आयो भने स्पेसल ट्रिटमेन्ट दिएर उहाँहरूलाई छिटो गरेर जानुहोस् भन्ने हो नि त। ब्याङ्ककमा भन्तेहरू मात्र पनि बसमा आयो भने अब बसमा सबैले उठिदिन्छ कि उनीहरूलाई। तर हामी कहाँ अहिले मानवीय गुणहरू।
हटिरहेको छ। एकदमै कसैले कसैलाई नटेर्ने, आफू अगाडि जाने, यस्तो कुरा चाहिँ नै भ्रष्टाचार हो भन्छु कि म चाहिँ। तर अब वडा अध्यक्षज्यूहरूकोबाट पनि हामीले धेरै ठाउँमा कार्यक्रम गर्दा कस्तो पाएको छौँ भने ए भइहाल्छ नि अब आफू छल्नलाई। अब वडा अध्यक्ष भनेको त्यही वडामा सबै कुरा थाहा पाएको गरेको हुनुपर्ने हो र केही पऱ्यो भने यदि एकल महिला छ, अलि तल्लो छ भने चाहिँ उनीहरूलाई के गर्दो रहेछ भने ए भइगयो भनेर साक्षी पकाउन लग्ने, प्रोसेसभन्दा बाहिर थाहा पाउँदा पनि 3जना साक्षी राखेर भइसकेपछि कुनै पनि किसिमको सिफारिस पत्र दिएर पठाउने गर्दो रहेछ। अब भिक्टिमलाई त थाहा हुँदैन, तर त्यस्तो नगरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। अनि अब आएर सबैलाई एकपल्ट हेर्नु पर्यो। तपाईँहरू भनेको त त्यो वडामा वडा पिता हो, वडा अध्यक्ष भनेको त होइन, नगरपालिकाको मेयरज्यू भनेको त नगर पिता हो नि त। त्यस कारणले वडाको पिता भइसकेपछि एउटा आमाले एउटा बुवाले आफ्नो घरमा जस्तो व्यवहार गर्छ, यदि कमजोरलाई स्पेसल ट्रिट दिने, अलिक पैसा धेरै कमाउनेसँग लिने, त्यस्तो काम व्यवहार चाहिँ वडाभित्र गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। अनि को कोलाई के के चाहिएको छ यसो सोधेर गरेर अब के गर्ने त भनेर गर्नुपर्ने हुन्छ। यतिमा आऊ अनि गर्छु मात्र भनेर होइन कि त्यो वडामा के के भइरहेछ भनेर आफूले पनि हेर्नु पर्यो। अनि सबैसँग के एउटा अनुरोध के पनि छ भने राम्रो काम गर्नेलाई फेरि जिताउनुहोस्, यदि नराम्रो काम गरिरहेको छ भने सुझाव दिनुहोस्, पहिले भन्नुहोस्। त्यो भएन भने भोटमा त छँदैछ होइन, उहाँहरूले पनि अब हामी राम्रो काम गरिरहेको छु, फेरि भोट लिनको लागि हामी जितेर आएर कामै गर्न आएको हो भनिराख्नु भएको अवस्थामा तपाईँहरूले पहिले गएर भन्नुहोस्। नभए लोकतन्त्रमा के हो भने काम गर्न अवसर दिने हो, यदि उहाँले राम्रो काम गरेन भने 5-5 वर्षमा चुनाव हुने बेलामा हराउने हो। त्यस कारणले उहाँहरूको पनि परीक्षाको घडी हो, उहाँहरूलाई पनि घचघच्याउनु पर्यो यो काम चाहिँ भएन भनेर। तर उहाँहरूले पनि यदि उहाँहरूको कामको लागि करेक्सन गर्नको लागि भनिराख्नु भएको छ, हाम्रो के के बिग्रियो त्यो भनि नै राख्नु भएको छ, तपाईँहरूले यो यो काम गर्नु पर्यो भनेर भन्नु पर्यो। तर मुख्य काम के हो भने आफ्नो खुट्टामा उभिन सक्नुपर्छ कसैको सहयोग बिना। ऐँचो पैँचो लिने बेग्लै छ, तर हामी चाहिँ यति सहयोग लिन्छौँ कि देशैले पनि विदेशीसँग यति आश्रित हुन्छौँ कि त्यो राम्रो होइन, त्यो थाहा पाउनु पर्यो। छिमेकीको जग्गा एक इन्ची मिचेर गौरव गर्ने दिन चाहिँ गए, त्यो गर्नु हुँदैन। धर्म र पाप भनेकै नैतिकतामा आधारित हुन्छ र नैतिकवान हुनु पर्यो। यो नैतिकवान भइसकेपछि आफूले गर्ने काम कर्तव्य, आफ्नो पदीय दायित्व निर्वाह गरेर आफूले गर्ने काम कर्तव्य अधिकारलाई राम्रोसँग जनतादेखि नै माथिसम्म बुझ्यो भने यो भ्रष्टाचार हुँदैन र यो सुशासन कायम हुन्छ। मन्दिर जाने बेला एकछिन ढकेलेर पूजा गरेर के गर्ने भन्नुहोस् त, त्यो पनि पाप हो, भगवान्ले त स्वीकार्दैन। भगवान्लाई सबै पाप नष्ट गर्न भगवान्लाई पूजा गरेर त हुँदैन। पूजा गर्दैमा पाप नष्ट हुने भए यो संसारबाट सबै जिउँदै पुग्थे होला स्वर्ग जस्तो लाग्छ। त्यस कारणले सबैले चाहिँ मैले यो गर्नुहुन्छ हुँदैन त्यो ठाउँमा आफू बसेर सोचिदिनुहोस् र सुशासन कायम गर्न तलदेखि माथिसम्म सबैले चाहिँ नैतिकवान भएर अगाडि बढिदिनुहोस् भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।